भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकर र नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको सहअध्यक्षतामा बसेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने सहमति गर्दै बुधबार राति सम्पन्न भयो। नेपाल भारत सम्बन्धका सबै पक्षको समीक्षा गर्नुका साथै सम्पर्क सञ्जाल विस्तार, आर्थिक तथा पारस्परिक साझेदारी, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोतका साथै संस्कृति र शिक्षाका विषयमा छलफल केन्द्रित भएको थियो। नेपाल र भारतबीच 5 फरक फरक क्षेत्र बनाएर 3 दर्जनभन्दा बढी संयन्त्रले तयार पारेका विभिन्न 80 बुँदामा सहमति भएको हो। दुवै देशले जल, स्थल र हवाई मार्गको सञ्जाल बढाउने प्रतिबद्धता जनाएको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संसदलाई जानकारी गराएका छन्।
बैठकमा नेपालले भारतसँगको व्यापार घाटा कम गर्नका लागि भारतमा नेपाली निर्यातलाई बढ्दो पहुँच उपलब्ध गराउन र भन्सारजन्य एवं गैर भन्सारजन्य व्यवधान एवं परिमाणात्मक बन्देज हटाइदिन आग्रह गरेको छ, जसमा उहाँहरूले हामी विचार गर्छौँ भन्नुभएको छ।
आयोगको बैठकमा नेपाल र भारतबीच खाद्य सुरक्षा तथा गुणस्तरको मापदण्डलाई समान हैसियत प्रदान गर्ने समझदारी पनि भएको छ। अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय मञ्चलाई गतिशील बनाउन दुई देश क्रियाशील बन्ने विषयमा गहन छलफल भएको थियो। सीमापार रेल परियोजना र विराटनगरमा एकीकृत जाँच चौकी निर्माणमा प्राप्त उपलब्धिको समीक्षा भएको हो।
द्विपक्षीय सम्बन्धका विषयहरू बाहेक संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय मञ्चहरूमा साझा हितका विषयमा सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता हामीले बैठकमा व्यक्त गरेका छौँ। जयनगर जनकपुर कुर्था र जोगबनी विराटनगर अन्तर्देशीय रेलमार्ग र विराटनगर स्थित एकीकृत जाँच चौकीलाई चाहिँ अब अपरेसनमा ल्याउनको निम्ति जोड दिइएको छ।
नेपाली पक्षले यसअघि सहमति भएर अलपत्र परियोजनाका साथै 24 वर्षदेखि थाती रहेको पञ्चेश्वर परियोजना अघि बढाउनु पर्ने, तराईमा डुबान रोक्न संयुक्त पहल हुनुपर्ने प्रस्ताव पेश गरेको हो। नेपाल भारत सीमा क्षेत्रका डुबान प्रभावित भेगमा दुवै देशको संयुक्त प्राविधिक टोलीले दिएका सुझाव कार्यान्वयन गर्न दुवै देश सहमति भएका हुन्। सन् 1950को शान्ति तथा मैत्री सन्धि र नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन दुवै देशका प्रधानमन्त्रीलाई तत्काल बुझाउन सहमति भएको छ।
बैठकमा हामीले 1950को सन्धिको पुनरावलोकन र नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले प्रतिवेदन पेश गर्ने सम्बन्धमा पनि छलफल गरेका छौँ र यो इपिजी प्रतिवेदन बुझाउनको निम्ति इपिजीको सचिवालयलाई पहल गर्नको निम्ति यसले तयारी गर्नको निम्ति भनेको छ।
पटक पटक सहमति गरेर कार्यान्वयनमा चुक्दै आएको नेपाल भारत सम्बन्धमा अहिलेको बैठकले पनि पुरानै एजेन्डालाई प्राथमिकता दिएको छ। नेपालले अब यी सहमतिको कार्यान्वयनमा विशेष जोड दिनुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
मोदीजी पहिलोपटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि भन्नुभएका उद्गारहरू, उहाँ पनि 4 पटक आइसक्नुभयो छिमेकमा, हामी कहाँ। अहिले विदेश मन्त्री आएर चाहिँ जे जति अभिव्यक्ति दिनुभएको छ, विगतमा के भयो, के कति अप्ठ्यारोपन भयो भन्ने कुरालाई बिर्सन त सकिन्न, तर त्यसलाई अगाडि राखेर अवरोधको रूपमा चाहिँ अगाडि बढ्न सकिन्न। सकारात्मक एउटा वातावरणको सिर्जना गर्नको लागि यो भ्रमणले एउटा नयाँ दिशा तर्फ मोडेको छ।
यसका साथै भूकम्पपछिको पुनर्निर्माणका लागि 2 अर्ब 45 करोड र हुलाकी राजमार्गका लागि 1 अर्ब 29 करोड रुपैयाँ भारतले हस्तान्तरण गरेको छ। दुवै देशका परराष्ट्र मन्त्रीले सामाजिक र आर्थिक विकासका लागि पर्यटनको महत्त्वमा जोड दिँदै नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न तथा पर्यटन क्षेत्रमा सहयोगको स्तर अभिवृद्धि गर्न सहमति जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथमा सन्तोष विके थापा,